सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 2 शहीद भीमदत्त पन्तको जन्मथलो कारीगाउँ जाने मुख्य प्रवेशद्वार निर्माण सुरु भएको 5 वर्ष पूरा हुँदा समेत अलपत्र परेको छ। 2069-70 सालदेखि निर्माण सुरु भएको प्रवेशद्वारको निर्माण हालसम्म पनि सम्पन्न हुन नसकेको हो। हरिश चन्दको रिपोर्ट।
शहीद भीमदत्त पन्तको जन्मथलो करिगाउँमा शहीद भीमदत्त स्मृति प्रतिष्ठानले प्रवेशद्वार निर्माणको काम सुरु गरेको हो। नेपाल पर्यटन बोर्डको 2 लाख, अमरगढी नगरपालिकाको 1 लाख सहयोग र शहीद भीमदत्त स्मृति प्रतिष्ठानको 50,000 गरी जम्मा 3,50,000को लागतमा प्रवेशद्वार निर्माण कार्य सुरु भएको थियो। अमरगढी नगरपालिकाले शहीद भीमदत्त पन्तको जन्मथलो करिगाउँलाई आदर्श बस्तीका रूपमा विकास गर्दै जाँदा 5 वर्ष अगाडि सुरु भएको प्रवेशद्वारको निर्माण हालसम्म पनि सम्पन्न हुन सकेको छैन।
र भीमदत्त आदर्श बस्तीकै प्रवेशद्वारकै अवस्था वर्षौंदेखि, झन्डै 5-6 वर्ष नै भइसक्यो, वर्षौंदेखि यही निर्माणाधीन अवस्थामै छ र अहिले कुनै किसिमको यसमा बजेट सैजेटदेखि लिएर काम सुचारू नभएको अवस्था हो।
बजेट अभावका कारण निर्माण सुरु गरिएको प्रवेशद्वार बीचैमा अल्पत्र परेको हुन सक्ने स्थानीय बासिन्दा बताउँछन्। स्थानीय तहमा स्थानीय सरकार आइसके पनि प्रवेशद्वार निर्माणमा कसैले चासो नदिएको स्थानीयको गुनासो रहेको छ। निर्माण सुरु भएको 5 वर्ष बितिसक्दा पनि प्रवेशद्वार निर्माण हुन नसक्नु दुखद भएको स्थानीय बताउँछन्।
अहिलेसम्म बनेको छ हैन, त्यत्तिकै बन्यो, त्यत्तिकै खडा भयो। यताउता सबै दर्शकहरू यताउता जाने गाडी बाटो हिँड्ने मानिसहरूले पनि देखे, त्यत्तिकै छ। किन त्यो त्यत्तिकै रह्यो होला? त्यसको बारेमा केही न केही राम्रो भए भए हामीलाई पनि खुसी हुन्थ्यो सब।
प्रवेशद्वार निर्माणबारे अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझासँग कुरा गर्दा निर्माण चाँडै सकाउन पहल भइरहेको बताउनुभयो। नगर प्रमुख ओझाले यस वर्ष नै शहीद भीमदत्त पन्तको जन्मस्थानलाई आदर्श बस्तीका रूपमा घोषणा गरेकाले प्रवेशद्वार निर्माणसँगै अन्य गतिविधि समेत सञ्चालन गरिने उल्लेख गर्नुभयो।
अमर शहीद भीमदत्त पन्तको जन्मथलो यो अमरगढी नगरपालिका 2 को कारीगाउँलाई देखि लिएर समग्र यो 2 नम्बर वडालाई हामीले आदर्श वडाका रूपमा विकास गर्ने योजना बनाएका छौँ। त्यस अन्तर्गत यस वडामा रहेका जुन पूर्वाधारहरू छन्, यो अधुरा पूर्वाधारहरूलाई पनि विशेष योजनाका साथ अगाडि बढाउँछौँ। र यो जुन गेटको कुरा छ, हिजो 5 वर्षदेखि अधुरो रहेको छ, स्रोत अभावका कारण अधुरो रहेको कुराहरू पनि प्रतिष्ठानका साथीहरूबाट आएको छ। त्यसकारण अमरगढी नगरपालिका यथाशीघ्र यसका लागि आवश्यक स्रोत पहिचान गरी आवश्यक स्रोतको व्यवस्थापन गरेर यो निर्माण गर्ने कुरामा हामी अगाडि बढ्छौँ।
किसान नेता भनेर चिनिने शहीद भीमदत्त पन्तको जन्म 1983 मङ्सिर 10 गते डडेलधुराको करी गाउँमा भएको थियो।